नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले वास्तवमा दुनियाँ त्रस्त छ, त्यसको साथसाथमा बहुत धेरै परेशानी छ भने मजदुरलाई छ, ऊ लाचार छन्, परेशान छन्। यतिखेर भारतको विभिन्न कुना कुनामा छित्रेर मजदुरी गर्न आएका मजदुरहरूलाई वास्तवमा मार परेको छ। हालाकि समग्र मजदुर, भारतीय मजदुर पनि बहुत दुखी छन्, तर यो दुखीलाई निजात कसरी पाउने हो, यही समयको दुई शब्द राख्नुको निम्ति हाम्रो नेपालबाट अखण्डका सांसद हाम्रो छ हरि ज्ञावलीजी हाम्रो एनबिआई न्युजमा आउनुभएको छ र जनसभा समितिकी अध्यक्ष उत्तर भारत सुनिता जीसी कुँवरजी आउनुभएको छ र उत्तर प्रदेशका अध्यक्ष रतन थापाजी र केन्द्रीय सदस्य हाम्रो प्रवासी नेपाली सङ्घ हाम्रो एनबिआई न्युजमा आउनुभएको छ। स्वागत छ सर तिनौजनालाई।
हजुर नमस्कार।
धन्यवाद।
यतिखेर ज्ञावलीजी, सरकारको कदम यतिखेर खास तौरमा सबैले अहिले सबको निगाह सरकारथिन छ, खास तौरमा सरकारको सराहनीय कार्य छ कि लकडाउन राखेको छ ताकि यो बिमारी धेरै नफैलोस्, तर बिमारी फैल्नको साथसाथमा जो मजदुर वर्ग छ तिनको के तयारी, तिनको के सहयोग भइरहेको छ, स्थानीय सरकार या केन्द्र सरकार के छ राज्य सरकारबाट?
यसको लागि नेपाल सरकारले गर्नुपर्ने कामहरू गरिरहेको छ। तर सुरुवातको अवस्थामा जुन प्रकारले तीव्र गतिमा गर्नुपर्ने हुन्थ्यो, यसको तयारी पुगिरहेको थिएन। एकैचोटि जनतालाई तयारीको अवस्था नराखिकन लकडाउन गर्दाखेरि सबैले आफ्नो व्यवस्थामा गर्न पाएनन्। धेरै नेपालीहरू विदेशमै रहन गयो, धेरै विद्यार्थीहरू, मजदुरहरू, किसानहरूले काम सबै आफ्नो आफ्नो ठाउँमा गर्न पाएनन्। त्यसो हुँदाखेरि जुन हिसाबले चाइनामा सुरुमा देखा परेको थियो त्यतिखेर नेपाल सरकारले तयारी गर्नुपर्ने हुन्थ्यो, त्यो तयारी गर्न सकेन, भ्याएन, गरेन। तसर्थ पछिल्लो पटक फेरि सरकारले गरिरहेको छ, तर यो सबै सफल हुन सकिरहेको छैन। जति पनि बाहिरबाट मान्छे आइरहेका छन्, नेपालीहरू आइरहेका छन्, नेपालमा सरेको विदेशबाटै आएर सरेको छ। नेपालमा यहीँ स्थानीय रूपमा निकै कम मात्रामा देखा परेको अवस्था हो। त्यसो हुँदाखेरि स्थानीय स्तरबाट गर्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने, अथवा उनीहरूको व्यवस्थापन गर्नुपर्ने, अथवा तिनीहरूको जाने अस्पतालले गर्नुपर्ने हेरचाह हेरविचार गर्ने काम गर्नुपर्ने काम गरिराखेको छ। तर पनि यो औषधि बिनाको हेरचाह हो, यसमा अहिलेसम्म कुनै उपचारको व्यवस्था पनि छैन। त्यसो हुँदाखेरि केवल अर्को व्यक्तिमा नसरोस् भन्नका लागि मात्रै अस्पतालमा राख्नु सरकारले हेर्ने कुरा हो। अहिले विश्वका शक्तिशाली राष्ट्रहरू, शक्ति सम्पन्न राष्ट्रहरू पनि एकदम धराशायी भइरहेका छन्, आत्मसमर्पण गर्ने अवस्थामा पुगिसकेका छन्। त्यसो हुँदाखेरि नेपाल सरकारले गर्नै के सक्थ्यो र तैपनि आफ्नो ठाउँबाट जे गर्नुपर्ने थियो त्यो तयारी गरिराखेको छ।
हजुर, धन्यवाद ज्ञावलीजी। सुनिता कुँवरजी, यतिखेर उत्तर भारतीय अध्यक्ष जनसभा समिति के छ तपाईँको प्रवासीमा बसेका मजदुर वर्गलाई के कस्तो सहयोग छ अहिले यतिखेर यो समय लकडाउनको समयमा?
हजुर हेमन्त सर नमस्कार। अहिले यो जो 21 दिनको लकडाउन भयो त्यस टाइममा पनि हाम्रो नेपाली जनसम्पर्क समितिले धेरै उद्धार गरिरहेको थियो र अहिले पनि गर्दै आएको छ। अब सबैभन्दा पहिला त दिल्लीमा रहेका हाम्रा नेवी सङ्घका भाइहरू, तरुण दलका भाइहरूले सबैजनाले प्रत्येक ठाउँमा गएर उहाँलाई राहत पनि दिनुभयो, दिलाउनु भयो। जहाँ कैयौँ नेपालीहरू छन् उहाँ कोठामा बसिरहेका उनीहरूलाई अलपत्र परिरहेकालाई खानाको व्यवस्था पनि गरिरहनु भएको छ। हाम्रो केन्द्रीय अध्यक्ष बालकृष्णजी हुनुहुन्छ, उहाँले पनि धेरै जग्गा गएर राहत दिनुभयो। नभए उहाँ जानी सम्भव नभएको ठाउँमा पनि उहाँले जति रासन आउँछ त्यो किनेर उहाँले आफ्नै पैसाबाट पनि लगाएर गर्नुभएको छ। हामी सक्दो सबैले गरेका छौँ। म गाजियाबाद रहने क्षेत्रमा पनि मैले आफ्नो सक्दो सहयोग, म नेपालमा भए तापनि मेरो श्रीमान उहाँ हुनुहुन्छ, उहाँले गर्नुभएकै छ। अरू त्यहाँ नजदिकबाट कहीँ मिल्ने ठाउँबाट भएको छ भने हामीले उहाँ पनि सुविधा उपलब्ध गराएका छौँ। कहीँ त्यस्तो छैन कि इमर्जेन्सी उहाँ एकदमै अहिले आपतकालीन पर्यो त्यो अवस्थामा पनि कोही भोकै मर्न परेको अवस्था चाहिँ अहिले त्यति आएको छैन।
बहुत बहुत शुक्रिया सुनिताजीले बहुत राम्रो सन्देश दिनुभयो। खास तौरमा समस्या त छ तर वास्तवमा भोकै मर्ने अवस्था अहिले आएको छैन भन्ने सूचना दिनु। हालाकि कहीँ कहीँ ठाउँमा यस्तो हामी थियौँ एनबिआई न्युजमा सूचना छ कि हामी थियौँ वाकईमा समस्या छ, तर फेरि पनि कहीँ न कहीँ उनले व्यवस्था पाएका छन्, सहयोग पाएका छन्, सरकारले पनि त्यहाँ हेरदेख गरेकै छ।
होइन, मैले गाजियाबादमा भनेको छु सर, तर दिल्लीमा त धेरैजनाले कैयौँले अहिले पनि भन्नुभएको छ, कोही राहत पाउने सम्बन्धी ठाउँमा उहाँहरूले रासन दिए पनि उहाँहरूको धेरै परिवार भएको हुनाले उहाँ गुजारा पनि भएको छैन। हामीहरूलाई जो सरकारबाट सहयोग पाउनुपर्ने थियो त्यो केही पनि मिलेको छैन। यो आपतकालीन स्थितिमा यदि प्रवासीहरूलाई सहयोग मिल्न सक्दैन, यस्तो कठिनाइ परिस्थितिमा भने हामीलाई त्यो सहयोग कहिले मिल्ला? म एउटा सरकारलाई पनि प्रश्न गर्न चाहन्छु। ठिक छ, उहाँको सरकारको नियमलाई हामीले पालना गरेका छौँ, उल्लङ्घन गरेका छैनौँ, गर्ने पनि छैनौँ, पालना गर्नेछौँ। तर यहाँ भएका मजदुर वर्गका जो परिवारहरू हुनुहुन्छ, उहाँ अलपत्रै हुनुहुन्छ, उहाँहरूको 10-12 जना भएको परिवार पनि हामीहरूलाई भेटिएका छन्। तर त्यस्तो अवस्थामा उहाँहरूलाई न त दबाई पानीको सुविधा मिल्नेछ, भोलिको दिनमा यदि कोही बिमारी हुन्छ भने त्यहाँ सुविधा कसरी मिल्ला? अहिले खानीको अवस्था छैन भनेपछि त्यहाँ कसरी मिल्ला?
बिल्कुल बिल्कुल। रतन थापाजी, के छ उत्तर प्रदेशमा?
हजुर,
उत्तर प्रदेशको स्थिति बताउनुहोस्।
उत्तर प्रदेश भन्दा पनि मैले यो भन्न चाहेँ कि अहिलेको यो महामारी जो कोभिड-19 को महामारी छ, पुरा विश्वव्यापी वैश्विक महामारी हो। वैश्विक महामारीमा कुनै पनि देशलाई अहिले चैन छैन, सबै बेचैन छन्। अनि उत्तर प्रदेशको सन्दर्भमा, भारतको सन्दर्भ, भारतबाट उत्तर प्रदेशको सन्दर्भमा भन्न चाहे कि उत्तर प्रदेशमा पनि अब यो हाम्रो नेपालको सीमाबाट धेरै लागेको एरिया पर्छ उत्तर प्रदेश। सुनौली बर्डर अब लिएर गौरी फन्टा र उता बर्दी बनबसा भन्ने सामान, अनि चाहिँ उतातिर सुनौली बर्डर पुरा लागेको हुन्छ, लागेको छ।
हजुर
अनि चाहिँ उत्तर प्रदेशबाट भएर जो जानुपर्छ। यस्तो अवस्थामा जब लकडाउनको घोषणा भारतमा 24 तारिकको भयो, त्यसभन्दा पहिला 22 तारिकको जनता कर्फ्यू भयो। जनता कर्फ्यू हुनको तुरन्तै बाद राति राति मान्छे तपाईँको कलकत्ता, दिल्ली, बम्बई अनि चाहिँ उत्तर प्रदेशमा बस्ने पनि, अनि चाहिँ तपाईँको मध्य प्रदेशमा बस्ने यी सब मान्छे जो लेबर क्लासका मान्छेहरू थिए उनीहरूलाई शङ्का भयो, अब हामी यहाँ बस्न सक्दैनौँ, हाम्रो गुजर बसर हुन सक्दैन भन्ने अवस्था सृजना भएको भएर उनीहरू गाडी नभएको अवस्थामा पनि पैदल हिँड्दै हिँड्दै बाटो क्रस गरेर बार्डरसम्म पुग्ने अवस्था भएको थियो। त्यो त पछिल्लो कुरा भयो।
हजुर
अहिलेको नयाँ कुरामा के भन्नुहुन्छ भने जो गएनन् हाम्रो प्रवासी नेपाली सङ्घ भारत उत्तर प्रदेश राज्य समेत लगायत भारतभरि प्रवासी नेपाली सङ्घको केन्द्रीय समितिले सबैको नाम र फोन नम्बर सहित कुन क्षेत्रमा कुन चाहिँ साथी काम गरिरहेछ, उसको जिम्मेवारी के छ, अनि त्यसको सामाजिक सञ्जालमा अनि चाहिँ हजुरको मिडिया मार्फत पनि हामीले चाहिँ हाम्रो केन्द्रीय समितिले यो नम्बरहरू सबैलाई दिएको छ।
हजुर हजुर
अनि विभिन्न ठाउँबाट फोन आएका छन्, जस्तै रामपुरमा अब फरिदाबादबाट हिँडेर रामपुरमा आएका साथीहरू बुचेल्नी पर्नुभयो, उहाँहरूको पनि व्यवस्था गराइयो। उहाँहरूको व्यवस्थामा अहिले उहाँ इन्टर कलेजमा हुनुहुन्छ रामपुरमा, उहाँहरूको व्यवस्था अहिले ठिकै छ, उहाँहरूलाई खाना र बस्नको लागि मिलिराखेको छ। होला राम्रो न उति राम्रो नहोला, तर रुफान चुफान जस्तो भए पनि अहिलेको अवस्था सर यस्तो छ कि यो महामारी कुनै
हो, ठिक हो। अहिले यतिखेर बाँच्ने अवस्था हो। खासै यहाँ कोही पकवान बढिया बढिया पकवान पाम्ला भन्ने कुरो हुँदैन।
हो हो
यो अवस्थामा हामी कसरी यो राम्रै लेभलमा चल्न पर्यो।
हो एकदम सही भन्नुहुन्छ। हो, यो अवस्था त भन्नुहुन्छ भने यो महामारीसित बाँचौँ कसरी भन्ने अवस्था हो।
सुनिताजी,
हजुर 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 सर भन्नु,
अनि हामीले
सुनिताजी, हाम्रो रतनजी एक सेकेन्ड रोकिनुहोस्।
हजुर
हजुर भन्नुहोस्।
सुनिताजी, यतिखेर हामी सांसद ज्ञावलीजी हुनुहुन्छ, उहाँलाई के सवाल सोध्नुहुन्छ नेपालको विषयलाई?
हो,
ज्ञावलीजी परिचय दिनुहोस् सुनिताजीलाई।
नेपालको विषयलाई हजुर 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 म सोध्छु। नेपालको विषयलाई हाम्रा जो अहिले यो सुनौली बर्डरमा पनि हाम्रा 300 जना यहाँ महिला, बच्चाहरू, अरू युवा भाइहरू सबै अलपत्र पर्नु भएको छ। उहाँको आज 17 दिन भयो, 14 दिनको लागि भनेर क्वारेन्टाइनमा राख्नु भएको थियो। अहिले अब यहाँ सुन्नमा के आएको छ भने केन्द्रीय बैठकबाट पनि निर्णय भइसक्यो, उहाँहरूलाई लकडाउनको अवस्थामा नेपाल नभित्राइने भनेर उहाँहरूले भनिसक्नु भएको छ। यसको लागि के भन्न चाहनुहुन्छ? उहाँहरूको हामीलाई कसले सहयोग गर्छ? यदि उहाँहरूलाई 14 दिनमा मात्रै क्वारेन्टाइनमा राख्ने भनेर उहाँहरूलाई फेरि फर्काइएर सुनौली बोर्डरबाट 2 किलोमिटर अगाडि लगेर राखिएको थियो भने अहिले उहाँहरू एकदमै अलपत्र स्थितिमा हुनुहुन्छ। कति बेला उहाँ लाइट काटिएको छ, कति बेला के समस्या भएको छ, धेरैजनाको हालत यति नाजुक छ। यदि उहाँ कोही तलमाथि भयो भने भोलिको दिनमा त्यो को जिम्मेदारी होला?
हजुर ज्ञावलीजी, ज्ञावलीजी आवाज सुन्नुभयो सुनिताजीको?
हजुर, निश्चित
हजुर,
उहाँले राखेको कुरा एकदम ठिक छ, सही छ। नेपालीहरूले नेपालमा आफ्नो देशमा आउन पाउनुपर्छ, आफ्नो घरमा आउन पाउनुपर्छ। तर पनि यसका पनि नियमहरू हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा सङ्गठनीय आधारबाट उहाँहरूले निर्णय गरेर नेपाल सरकारलाई अनुरोध गरेर आउने कुरा एउटा कुरा रह्यो। दोस्रो कुरा त्यसको बारेमा पनि नेपाल सरकारले सोचिराखेको पनि छ, सम्भवतः छिटै पनि निर्णय गर्नेछ कि विदेशमा रहेका नेपालीहरूलाई कसरी नेपालमा भित्राउने, ल्याइसकेपछि कुन ठाउँमा कसरी राख्ने, तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि छलफल चलिरहेको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो इन्डियामा पनि नेपालमा पनि अहिले लकडाउन भइरहेको अवस्थामा, गाडीहरू नचलिरहेको अवस्थामा आउने समस्या त छँदैछ। यो खुलिहाल्यो भने पनि पछि उहाँहरू आएर आफ्नो आफ्नो तरिकाले आफ्नो घरमा बस्न हुँदैन, विभिन्न तरिकाले लुकीछिपी गरेर नेपाल प्रवेश गर्ने कुरा हुँदैन कि उहाँहरू एउटा नियमसङ्गत तरिकाले एउटा सरकारलाई जानकारी गराएर आउनुभयो भने उहाँहरूलाई व्यवस्थापन नेपाल सरकारले गर्नेछ, उहाँहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ र त्यही अनुसारले नेपाल सरकारले व्यवस्थापन गर्नेछ, उहाँहरू छिट्टै नेपालमा आउन पाउने व्यवस्था हुनेछ।
बहुत राम्रो सन्देश। हाम्रो सभासद हुनुहुन्छ ज्ञावलीजी, उहाँले भन्नुभयो यतिखेर कुनै पनि व्यक्ति नेपाल आउन पाउन्न भनेर त्रास हुन पर्दैन, नेपाल सरकारले यस तपाईँको चिन्ता गरेको छ र जरुर तपाईँ नेपाल आउन पाउनुहुन्छ। हाम्रो रतनजी के?
नै हेमन्तजी, म के भन्न चाहे भने उहाँ गेवाली सरलाई नेपाल आउनुपर्छ भनेर यदि लाखौँ नेपालीहरू भारतमा अलपत्र परिरहेका छन्, हर बोर्डरमा तपाईँको दार्चुला यता यो हाम्रो सुनौली बोर्डरदेखि लिएर सबै बोर्डरमा नेपालीहरू अलपत्र परिरहेका छन्।
हजुर सुनिताजी,
उनीहरूको भनाइ यो छ कि हामी आफ्नो जन्म ठाउँ हो, जन्मभूमि हो, मरे पनि आफ्नै परिवारसँग मरौँला, बाँचे पनि आफ्नै परिवारसँग बाँचौँला भनेर कोही पैदल यात्रीमा आउनु भएको छ। कोही त एकजना महिला यो युपीदेखि नै उहाँ 10 दिनको सुत्केरीलाई उहाँ उठाएर पैदलसम्म ल्याएर आउने पनि उहाँ उसीमा पर्नुहुन्छ। यस्तो यस्तो अवस्थामा हामी आउन सक्छौँ, नेपाल सरकारले आउन दिन्छ, यहाँ मिलाउँछ भनेर कहिलेसम्म मिलाउने हो? हामीसँग जहिले त्यो घटना घटिसक्ला, केही अनौठा होला, त्यसपछि मात्र हामीले नेपालीलाई नेपालभित्र भित्र आएर होला र यदि हाम्रो नेपाल सरकारले नेपालीलाई हाम्रा नागरिक हुन् भनेर यदि भित्राउन सक्थ्यो भने परदेशमै उहाँहरूलाई क्वारेन्टाइन बनाएर उहाँहरूलाई राख्न सक्थ्यो होला सरकारले पनि। यो सुविधा किन हुन सकेन? म उहाँलाई फेरि प्रश्न गर्न चाहन्छु।
हजुर ज्ञावलीजी भन्नुहोस्।
अहिलेसम्म दुई सरकारको बिचमा, नेपाल सरकार र इन्डियाको सरकारको बिचमा जो जहाँ छ त्यसैलाई त्यही ठाउँमा व्यवस्थापन गर्ने सहमति भएको हुँदा अहिले यानि तत्त ठाउँमा बस्ने भन्ने कुरा छ। तर पनि फेरि यो लामो समयसम्म चलिराख्ने कुरा होइन। त्यसो हुँदाखेरि छिट्टै नै नेपाल सरकारले इन्डियामा रहनुभएका अथवा विदेशमा रहनुभएकालाई ल्याउने व्यवस्था गर्नेछ। त्यसको बारेमा छलफल पनि चलिराखेको छ। सम्भवतः यो छिट्टै कुरा यो तपाईँले अब शुभ सङ्केतहरू पाउनुहुनेछ, निर्णयहरू सुन्न पाउनुहुनेछ। नेपाल सरकार यसमा गम्भीर भएर लागिराखेको छ।
हजुर हजुर, शुक्रिया। रतनजी उत्तर प्रदेशबाट अध्यक्ष हुनुहुन्छ रतनजी।
हजुर, मैले के भन्न चाहेँ भने अहिलेको समयमा आवत जावत गर्ने आवश्यकता छैन।
हजुर हजुर
हुन सक्छ दुःख दर्द हुन सक्छ, कोही बाटामा छन्, कोही कहाँ छन्, के भन्ने कुराहरू छन्, त्यो छन् त, तर तिनको साथमा यस्तो महामारीको रोगहरू पनि सर्ने अवस्था हुन सक्छ भन्ने कुराहरू पनि हामीले ध्यान दिन पर्छ। यदि हामीले यस्तो कुराहरू अहिले ध्यान दिन सकेनौँ भने अनि चाहिँ त्यो हाम्रो लेभल थर्ड कम्युनिटीमा गयो भने त सुनामी आउँछ, सुनामी।
हजुर हजुर
किनभने भारत, नेपाल, यिनी श्रीलङ्का, यिनी सबै विकासशील देश बहुत पछाडि परेका देश छन्।
विकसित राष्ट्रमा त हेर्नु छ कस्तो हालत छ भनेपछि उनको पासमा के साधन सुविधा छैन, के स्वास्थ्यको कमी छ भन्ने कुराहरू छँदै छैनन्। उनको पासमा त पर्याप्त सुविधा छन्, उनले त भेन्टिलेटरबाट लिएर हरेक चिजको राखिराखेका छन्। तर तपाईँको अगर यदि अहिले अलिकति पनि हामीले चाहिँ नोक्सानी गऱ्यौँ, आफ्नो माया, दुःख, दर्द, भावनालाई आफ्नो साथमा लिएर काम गर्न थालियो भनेपछि यो कम्युनिटीमा सर्यो भने प्रथम त लेभल 1 भनेको त आएको मान्छेको स्रोत थाहा लाग्यो, बाहिर त्यो आएको मान्छेले भनेन, अनि चाहिँ अर्का सिम गएर सम्पर्कमा आयो, सर्यो, लेभल 2 मा गयो। अब त्यो जो सरेर गएछ त्यसले चाहिँ गएर तपाईँको गाउँमा, अनि चाहिँ कहीँ गएर कस्बामा, अनि चाहिँ गएर सहरमा, अनि चाहिँ गएर त्यसले चाहिँ सराइदियो भने अनि चाहिँ अर्को जो थर्ड मान्छे छ त्यसले चाहिँ त्यो स्रोतको जानकारी दिन सकेन भनेपछि बुझ्नुहोस् कि लेभल 3 हामी महामारीमा पुग्यौँ, हाम्रो सुनामी हुने अब भइसक्यो, सुनामीको हामी मर्छौँ। यो भन्ने कुराहरू भन्न अलिक दुःख लाग्छ, तर भन्ने भन्दाखेरि यसरी भन्न पर्छ, किनभने अहिले आवत जावत गर्ने आवश्यकता छैन। दुःख सुख गरेर जहाँ पनि क्रिया बस्दाखेरि 13 दिन क्रिया बस्दाखेरि हामी बस्न सक्दैनौँ। 13 दिन क्रिया बस्दाखेरि त बस्छौँ 13 दिन। 13 दिनमा कौन सा हामीले चाहिँ धेरै मिठा मालपुवा खाएका छौँ। त्यही 13 दिन क्रिया सम्झेर
रतनजी, 13 दिन भन्दा पनि 13 त्यहाँ 39 हुन थाल्यो, समस्या मजदुरलाई त्यो परेको।
39 हुन्छ, हुन्छ सर, 39 हुन्छ, हुन सक्छ, 100 दिन हुन सक्छ, 3 महिना। अगर विश्वयुद्ध चलेको भए अहिले विश्वयुद्धको आभास भइराखेको छ। यो अदृश्य शक्ति, यो अदृश्य दुश्मनले आक्रमण गरिरहेको अवस्था छ। यो अदृश्य दुश्मनले आक्रमण गरेको बेलामा यदि सरकारले कुनै नियम कानुनहरू ल्याइराखेको छ भनेपछि त्यो नियम कानुनको पालना गर्नु पर्यो। सरकारलाई सुविधा हुन्छ हुन्न, कस्तो छ के अवस्था। अब तपाईँले यहीँ भारतमा हेर्नु न, कसैले रुमर फैलाइदिएर तपाईँको बम्बईमा हेर्नु कतिजना त्यहाँ चाहिँ आए रुमर फैलाइदिएर, त्यस्तै सुरतमा आए, त्यस्तै हेर्नु न। अब त्यो रुमर फैलाउने काम हामीले गर्न हुन्न। प्रश्न भन्नुपर्छ, 3 मईसम्म भारतमा लकडाउन छ त छ, कुनै गाडी चलेको छैन, कुनै रेलवे सेवा छैन। यदि तपाईँ बर्डरमा हुनुहुन्छ भनेपछि बर्डरमा 100 नम्बर डायल गर्नुहोस्, 112 नम्बर डायल गर्नुहोस् उत्तर प्रदेशको सन्दर्भमा।
तपाईँले रतनजी, तपाईँले सांसद ग्यावालीजीसित केही सोध्न छ?
हजुर, ज्ञवाली सरसित मैले यही सोध्न चाहन्छु कि सर, तपाईँहरू नेपालमा बसिराख्नु भएको छ अनि हजुर पूर्व सभासद पनि हुनुहुन्छ, नेपाल र भारतको कुराकानी भइसकेका हुन्, त्यो त हामीलाई पनि थाहा छ, एम्बेसीको कुराकानी पनि भइसकेका हुन्, त्यो पनि हामीलाई थाहा छ। तर हामीलाई चाहिँ यहाँ भारतमा अलिकति पनि हामीलाई चाहिँ यो भारतीय सरकारले, भारतका सरकारले अझै राम्रो सहयोग गर्न सकोस्। हामीलाई चाहिँ हाम्रो सङ्गठन र अरू विभिन्न सङ्गठन छन्, उनका सङ्गठनका साथीहरूलाई आवत जावत गर्नको लागि केही पासहरू दिनको लागि वहाँबाट चाहिँ भारत सरकार, नेपाल सरकारबाट यस्तो चाहिँ एउटा थाल्ने होस्। अनि चाहिँ अब यो लम्बिन पनि सक्छ, 3 मई त भनेको छ, 3 मईमा यदि केस बढ्दै गयो भने यो लम्बेर अगाडि पनि जान सक्छ। यो यस कारणले गर्दाखेरि कोही भोका प्यासा नहोस्।
बिल्कुल ठिक छ, बिल्कुल रतनजीले बिल्कुल सही भन्नु, अघि जान सक्छ। ग्यावालीजी उसको उत्तर दिनुहोस्।
हजुर हजुर सर भन्नुहोस् त।
हजुर, रतनजीले भन्नुभएको छ कि यतिखेर तपाईँ भारत सरकारसित या एम्बेसीसित समन्वय भएको छ नेपाल सरकारको, र पनि हामीलाई केही पास या केही सुविधा जो यहाँका सङ्घ संस्था सहयोग दाता सहयोग गर्न चाहन्छन् उनीहरू पुग्न सक्ने अवस्था नहुँदाखेरिको केही सहयोग सरकारले पनि यहाँ ढिलछुट हुन भइदिँदाखेरि केही चेक जाँच गरेर एक दुईजनालाई पठाउँदा राम्रो हुन्थ्यो भन्ने उहाँको माग छ। के कस्तो भन्नुहुन्छ?
ए ठिक छ, यसको लागि राम्रो सन्देश कुरा हो कि अब कसरी हुन्छ पास मिलाउने कुराहरू, अब नेपालमा भित्राउने कुराहरू, सहयोग लिने दिने कुराहरू, यो निरन्तर चल्ने कुरा पनि हो। अहिले यसको बारेमा अब सोची पनि राखेको छ सरकारले कि अब छिट्टै नै नेपालमा नेपालीहरूलाई ल्याउने कुराहरू, अब विश्वमा परेको यो सङ्कटलाई अब हामीले मात्र हल गर्ने कुरा पनि नभएर अब नेपालीलाई नेपालमै लिएरै कसरी अनि अरूको सहयोग पनि लिने, त्यसपछि आफ्नो नेपालीहरूको व्यवस्थापन पनि गर्ने भन्ने बारेमा लागिरहेका छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै तहका सरकारहरू निरन्तर रूपमा लागिरहेको छ र त्यसको व्यवस्थापन अहिले विगतभन्दा अब राम्रो हुँदै पनि गइरहेका छ, व्यवस्थित पनि हुँदै गइरहेका छ। विभिन्न अपुग सामग्रीहरू पनि आउँदै गइरहेका छन् र यसलाई हामी नेपाल सरकारलाई पनि विषयवस्तु राख्ने कुराहरू र नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ।
हजुर हजुर। सुनिताजी, तपाईँले के भन्नुहुन्छ अब लास्ट एनबिआई न्युजलाई के सन्देश दिनुहोस् दर्शकलाई, एनबिआई न्युजको दर्शकलाई?
मैले एनबिआई न्युजका दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीलाई यो विश्वभरि फैलिएको यो कोभिड-19 को यो भाइरसले जो हामीमाथि सबैमाथि नै आक्रमण गरिरहेको छ, यसले सबैलाई त्रासमा राखिरहेको छ। सबै हामी परिवारविहीन भएका छौँ, त्यसमध्ये म पनि पर्छु। र यसमा म के भन्न चाहन्छु भने सबैजनाले भारत सरकारले या नेपाल सरकारले यो जो लकडाउन गरेको छ यो सरकारको नियमलाई हामीले पालना गर्नुपर्छ। यो चाहिँ यथार्थै हो, किनकि यो सरकारले पालना यो नियम बनाउनुको कारण यो हाम्रो लागि नै हो। हामी स्वस्थ रह्यौँ भने अरूलाई पनि स्वस्थ बनाउन सक्छौँ। हामी जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ। र म एउटा यहाँ हाम्रो सांसदज्यूलाई, गेवालीज्यूलाई म के भन्न चाहन्छु भने नेपालीहरूको लागि केही न केही त राहतको सुविधा जस्तै हाम्रो स्थानीय निकायमा सरकारबाट पुगिरहेको छ भने के भारतमा बस्ने हामी प्रवासीहरू के नेपालका नागरिक होइनौँ र जसले मजदुर गरेर पुरा दिन आफ्नो बाल बच्चालाई पालिरहेको थियो उसको अहिले लगभग 1.5 महिना हुन लाग्यो, उनीहरूको स्थिति एकदम दयनीय अवस्था छ। कसैले एक बोरी चामल लगेर दिँदैमा उसको घरमा खाना बन्न सक्दैन, त्यो पनि हामी यति राहत दियौँ भनेर भनिरहेका छौँ, तर त्यसले कुनै पनि चिजलाई उपलब्ध हुन सक्दैन।
सुनिताजी यतिखेर एनबिआई न्युजबाट पनि हामीले हर कदममा भन्छौँ, हामीले कसैले कसैलाई मद्दत आश माग्न भन्दा पनि हामीले सहयोग गर्छौँ भने आसपासमा एक आस पडोस जो हामी छर छिमेकीहरू छौँ, एक दुसरेको मद्दत हामीले छर छिमेकीले नै गर्न सकिन्छ। किन भन्दाखेरि छिमेकमा त्यसरी छर छिमेक। तर जनसम्पर्क समितिको अगल्ला कदम के छ यो विषयलाई लिएर?
जनसम्पर्क समितिको अघिल्लो कदम त हामी सबै मिलेरै हामीले गरिरहेका छौँ। हामीले अगाडि पनि हामी सक्दो गरिरहेका छौँ। जस्तै म बस्ने गाजियाबाद क्षेत्रमा मैले जस्तै भनिसकेँ, लोकल एरियामा जहाँबाट हुन सक्छ हामीले गरेका छौँ। त्यस्तो कुनै व्यक्तिलाई यदि आपतकालीनको अवस्था आयो भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यस्तो अवस्था आउन कुनै पनि सङ्गठन हो, कुनै पनि हामी व्यक्ति हो, हाम्रो सहकारी छ, सबै चिजमा हामीले मिलेर यसलाई हामी उद्धार गर्नेछौँ। कसैलाई पनि हामी भोकमा यसरी तर्सिन दिने छैनौँ भनेर भन्न चाहन्छु।
हजुर, बहुत बहुत धन्यवाद। गेवालीजी, हाम्रो एनबिआई न्युजमा केही दुई शब्द सन्देश दिनुहोस्।
र तपाईँको यो च्यानलले जुन प्रकारले इन्डिया र नेपालमा रहेका व्यक्तित्वहरूबाट जुन सन्देश ल्याउनु भयो र एउटा सन्देश प्रवाह गरिरहनु भएको छ, सर्वप्रथम त तपाईँको यो च्यानललाई म धन्यवाद दिन चाहन्छु। र यो च्यानल मार्फत म के पनि भन्न चाहन्छु भने इन्डियामा रहनुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरू नेपालीहरू अब छिट्टै नेपाल आउन पाउनुहुनेछ र नेपालमा रहनुभएका सबैले पनि उहाँलाई हामी स्वागत गर्न पनि तयार छौँ। तर पनि यसका मैले फेरि पनि भन्न चाहेँ कि तपाईँहरूले पनि त्यहाँबाट आवाज उठाउनुहोस्, हामी पनि यहाँबाट आवाज उठाउँछौँ र नेपाल सरकारले यो कुरा सुन्नेछ र तपाईँ छिट्टै पनि नेपालमा आउन पाउनुहुनेछ। यो मिठो सन्देश तपाईँहरूले केही समयमै सुन्न पाउनुहुनेछ।
बहुत बहुत धन्यवाद। रतनजी, एनबिआई न्युजलाई तपाईँले कोही सन्देश दिनुहोस् दुई।
मैले एनबिआई न्युज अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरको एनबिआई न्युजले पुरा भारतभरि चाहिँ हाम्रा प्रवासी नेपाली सङ्घ भारतका अनि अहिले त नाम भनौँ कि प्रवासी नेपाली एकता मञ्च भारतका सम्पूर्ण साथीहरूलाई समेटेर अनि चाहिँ उहाँहरूको दुःख सुखमा सहभागी भएको मैले हेरिराखेको छु। हजुरहरूको नेटवर्क मार्फत धेरै, हजुरहरूको यो च्यानल मार्फत धेरै काम भइराखेका छन्। अनि चाहिँ मैले के भन्न चाहन्छु भनेपछि अहिले मेरो भनाइ के छ भन्नुहुन्छ भनेपछि जो भारतमा बसेका नेपालीहरू छन्, जो काममा लागेका छन्, यदि उनीहरूलाई त्यस्तो कोही अप्ठ्यारो पर्छ भनेपछि नम्बर हामीले सोसल मिडिया मार्फत अनि सामाजिक सञ्जाल मार्फत विभिन्न ठाउँमा दिएका छौँ।
त्यहाँ फोन गर्नुहोस्। उत्तर प्रदेशको सन्दर्भमा हामीले 3 जनाको नाम दिएका छौँ, एउटा प्रमोद साहु अनि हजुर
रतनजी, मैले यो कुरा काट्ने, फोन नम्बर दिएर धेरै सिकायत आएको छ। दिल्लीमा पनि विभिन्न साथीहरू फोन नम्बर दिनुभएको छ, कुनै मिल्दैन अनि त्यहाँ सम्भावना पनि छैन।
हजुर
त्यसो हुँदाखेरि फोन नम्बर नदिँदा राम्रो, किन भन्दाखेरि जहाँ तपाईँले सहयोग गर्नुहुन्छ आसपासको 100 मिटर या धेरै भनेको 1 किलोमिटरको दायरामा तपाईँ सहयोग गर्न सक्नुहुन्छ, त्योभन्दा टाढा हामी जान गाह्रो छ।
हो हो हो, त्यसैलाई मैले त्यही भन्न चाहेँ।
त्यसो हुँदाखेरि हामीले नम्बर दिनभन्दा नम्बर नदिन राम्रो, किन नम्बर दिँदाखेरि सिकायत धेरै आएको छ सर।
अहिले आजै बिहान मलाई हिमाचल प्रदेशबाट फोन आएको थियो नरसिंह थापाजीको। उहाँले मसित सोध्दै हुनुहुन्थ्यो कि अब सर यो भारतबाट जाने ट्रेन चालु भइसकेको छ, चलिराखेको छ भनेर फोन गर्नुभएको थियो। अब हिमाचल प्रदेशमा बस्ने मान्छेले उत्तर प्रदेशको सन्दर्भमा फोन गर्नुहुन्छ भनेपछि अब त्यहाँ त हामीले सहायता गर्न सकेनौँ, अनि चाहिँ रेल पनि चलेको अवस्था छैन।
हजुर हजुर
यस्ता यस्ता फोनहरू विभिन्न ठाउँबाट, एकजनाले गुजरातबाट मलाई फोन गर्नु, फोनको घन्टी आयो, फोन उठाएँ मैले, हजुर सर भन्नुहोस् के किन फोन गर्नु, कहाँबाट फोन गर्नु भन्दाखेरि गुजरातबाट फोन गरेको मैले भनेर भन्नु। अनि चाहिँ हजुर भन्नुहोस् किन फोन गर्नुभएको भन्दाखेरि फोन उठ्छ कि उठ्दैन भनेर चेक गर्नलाई फोन गरेको भनेर भन्नुहुन्छ।
हजुर।
अब यस्तो चेक गर्न भनेर यस्तो आपत आएको बेलामा चेक गर्न पनि साथीहरूले फोन रिङ गरे
कुनै कुनै साथीहरूले जानकारी लिनको लागि पनि गर्नुहुन्छ, त्यो बिल्कुल सही हो, तर फोन नम्बर हामीले चाहिँ सकेसम्म होइन आफ्नो सहयोग।
हो, त्यो नै आवश्यकता अनुसार। अब गुजरातमा, महाराष्ट्रमा, हरेक ठाउँमा, अब मलाई नेपालबाट पनि अब कञ्चनपुरबाट साथीहरूले फोन गर्नु, महाराष्ट्रमा 13 जना हुनुहुन्छ, फस्नु भएको छ, खाना मिलेको छैन, कोठामा हुनुहुन्छ भनेर भन्दाखेरि मैले अब हाम्रो महासचिव डम्बर रावलजीलाई फोन गरेर अनि गतक शाही बम्बई महाराष्ट्रका अध्यक्षलाई फोन गरेर भने कि उहाँहरूको लागि खाना र रासनको व्यवस्था गरिदिन पर्यो भनेर उहाँहरूले रासनको व्यवस्था र खानाको। यस्तै साउथमा पनि तपाईँको दुर्गादत्त पौडेल हुनुहुन्छ, अनि यस्तै हरियाणामा तपाईँको मोहन थापा हुनुहुन्छ। विभिन्न ठाउँमा हाम्रो सङ्गठनले काम गरिरहेको छ। हुनसक्छ बाहिर जान धेरै टाढा जान सक्दैनौँ, तर नजिक नजिकका छ।
दिल्लीमा पनि सराहनीय काम भएको छ, दिल्लीमा पनि विभिन्न सङ्घ संस्थाले गरिरहनु भएको छ।
दिल्लीमा पनि तपाईँहरूले एकदम सराहनीय कार्य गर्नुभएको छ। मैले सबै साथीहरूलाई अनि प्रवासी नेपाली एकता मञ्चका समस्त साथीहरूलाई मैले यो काममा लाग्नुभएका सबै सहयोगका साथीहरूलाई लगायत हजुरको च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु। और यो विपत्ति आपतबाट हामी एक न एक दिन निस्किन्छौँ और हाम्रो चाहिँ हामीले धेरैभन्दा धेरै जीवन बचाउन सक्छौँ भन्ने मलाई
जरुर जरुर एनबीआई न्युजले पनि सन्देश दिन्छ दर्शकहरूलाई कि तपाईँहरू जहाँ हुनुहुन्छ सकेसम्म आफ्नो आसपासका साथीहरूसितै जो सक्षम हुनुहुन्छ उहाँसँग सहयोग लिनुहोस्, न कि तपाईँ टाढा टाढा फोन गरेर भन्दा पनि नजिकै साथीहरूसित सहयोग लिनुभयो भने त्यहाँ धेरै उद्धार हुने सम्भावना हुन्छ। किन भन्दाखेरि जो हाम्रो छरछिमेकबाट नै हाम्रो पुरानो रिवाज छ, यदि हामी घरमा अन्न भएन भने हाम्रो निम्ठो र चुलुवा भन्ने कहावत होला, हामी केही नहुँदा हामी छरछिमेकलाई मागेर हामी काम चलाउँथ्यौँ।
हो
अहिले पनि त्यही नै दिन फर्केर आएका छन्। हामी टाढामा जानुभन्दा छरछिमेकसित नै आश गरौँ। यही भन्दै तपाईँ हाम्रो न्युजमा आउनुभयो, तपाईँहरू सबैलाई बहुत बहुत धन्यवाद, शुक्रिया, नमस्कार।
यो एउटा होलचालमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन् नि, अहिलेको अवस्था यस्तै हो, समय त्यो अवस्था हो।
हजुर हजुर रतनजी नमस्कार, सुनिताजी, ग्यावली सर नमस्कार,
नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुर नमस्कार।
धन्यवाद सर, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.